Hello guys, welcome back to our channel again.
Hello, welcome back.
अनि आज पनि नयाँ भ्लग लिएर आइसकेका छौँ सदा चाहिँ रे क्या।
सदा
अनि आजको प्लान भन राज, के हो के हो के हो आज के हो रे?
के हो? के अरे, के बुढले कहाँ जाँदै
तिमीले काम होइन, तिमीले काममा के भनेर आएको रे आज?
के भन्यो?
के थाहा तिमीले के भनेर आएको?
बाई भनेर आएको।
अच्छा,
के भन्दा दिदीको के अरे ग्रेजुएसन भएर पार्टी छ भनेर आइदिएको।
ग्रेजुएसनको पार्टी छ आज। अनुको चाहिने ग्रेजुएसन चाहिने भइहालेको छैन, 1 मन्थ बाँकी छ त्यो त। तर त्यो पनि हामीले सेलिब्रेसन केही अगाडि केही छोड्दैनौँ, अगाडि नै सेलिब्रेट गर्छौँ जे कुरा पनि बहानामा चाहिँ चाहिन्छ।
बाहना चाहिन्छ।
सो अनुको ग्रेजुएसनको अर्ली सेलिब्रेसन हो यो। अनि हामी आज जाँदैछौँ पब, हेरौँ अब के के हुन्छ। अरू साथीहरू पनि आउँदैछ, त्यसपछि फेरि तपाईँहरूलाई देखाउनेछौँ हामी के के गर्छौँ, के के खान्छौँ अनि कता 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 जान्छ भनेर।
ल, see you guys.
सो here we go, उता साइड जाउँ न। अब हामी चाहिँ नि आइसक्यो ठाउँमा, अब प्लेस चाहिँ हन्ट गर्दैछौँ, यतैतिर कता छ। अनि उता अब प्लेस गर्दैछ, अरू साथीहरू पनि आउँदैछ।
अरू पनि आउँदैछ।
ल हेरौँ न त, खोजौँ न त उतापट्टि।
क्राउडेड औषधि नभए उता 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 ठ्याक्क रहनु पर्छ। आज चाहिँ गिम्बल नबोकिकन आएको, त्यसो भएर हातले नै चलाइरहनु परेको छ। अब हल्लेको भिडियो आउन सक्ने एकदम चान्सेस छ। हामी चाहिँ हाम्रो डेस्टिनेसनको ठ्याक्क अपोजिट साइडमा छौँ, बुडल बेस्ली भन्ने ठाउँ हो। अहिलेसम्म गएको छैन हामी। यो चाहिँ नर्थ होबर्टमा छ होइन। आज चाहिँ अलिक क्राउड नै रहेछ, हुन त हामी त्यस्तो बाहिर निस्किँदैन। वेदर पनि मजाको रहेछ, त्यस्तो चिसो नरहेछ है। त्यही हो, अब सबैजनालाई कुरिरहेछौँ। त्यस्तो 2 घन्टा सुतेर आएर नै हाई गर्छ यार, कस्तो मान्छे हो। रात चाहिँ यस्तो ठस्स परेर बसेर डबल चिन आयो।
के भयो त यार, भएको चिज हो।
बुडल बेस्ली चाहिँ त्यहाँ छ, पुरानो बिल्डिङ रहेछ तर भित्र चाहिँ राम्रै छ जस्तो लाग्यो फेसबुकमा हेर्दा। Let's see,
बाहिर बस्ने हो कि भित्र हो? बाहिर त
थाहा छैन, अब बुक गरेको छ, कता राखिदिन्छ उनीहरूले। यो चाहिँ नर्थ होबर्ट एरिया होबर्टको। भोग्ला भोग्ला जस्तो भयो। त्यही हो।
okay,
Check in done.
त्यति लागेन अदर्स भन्दा
चेक इन ट्यास
उनीहरूले पनि गर्छन् होला।
पुरै भिड रहेछ भाइ।
खतरा भेट हुन्छ नि यार।
अब के बुकिङ गर्नु पर्यो यस्तोमा?
लौ कस्तो कुरा गर्छ उत्सव, अनि बुकिङ गर्न पर्दैन झन् भिड भएर। त्यो ब्रिकमा स्याटरडे गयो।
भइसक्यो, त्यो गर्नु पर्दैन, सोध्नुपर्छ।
सोध्नु पऱ्यो नि हामीले, हाम्रो लागि टेबलहरू हालिदिएको हुनसक्छ नि त, हामीले बुक गरेको छ नि त 10 पर्सनको लागि। वेट गर्नु पऱ्यो नि त उनीहरूले नसोधेसम्म। गाइस कस्तो लाग्यो त फुड?
कस्तो लाग्यो फुड?
ल चेस
ल चेयर्स है, चेयर्स। खोइ मेरो खोइ कहाँ गयो? ए ल चेयर्स,
सब ल
ल चेयर्स, चेयर्स। मलाई नि देखाउन यार, आफै खान थाल।
खानु परेन चेस गरेपछि।
यो मेरै हो,
ल हामी अब यहाँबाट
अब हामीले यहाँ एउटा एउटा ड्रिङ्क र स्न्याक्सहरू केही खाइसकेको भोक लाएर। अब यसपछि किनभने एकदम बिजी छ, फुडहरू पनि एकदम ढिला सर्भ भयो, हामीलाई रिस उठ्यो। त्यसो भएर अब हामी नेक्स्ट डेस्टिनेसनको खोजीमा छौँ।
तर फुड चाहिँ मिठो थियो।
यहीँ नेक्स्ट फुड चाहिँ मिठो थियो है। अनि अब next destination Pancho Villa, maybe hopefully त्यहाँ पनि ठाउँ छ भने।
मलाई चाहिँ एउटा ककटेलले नै टिप्सी भइसक्यो
अनि अलिअलि भइसक्यो। अघि ओबारलाई
है।
हजुर सकाइसकेर पुरै सक्यो, पुरै
ओमान ओमान भनिसक्यो।
के सक्यो, मजा आएछ, म त ढल्छु ढल्छु।
सक्यो सबै। ए ल ल ल ल next destination, see you there.
अब हामी एउटा फर्स्ट डेस्टिनेसन सकिसकेको छ, we are going to next destination. त्यहाँ एकदम बिजी भयो, फुडहरू पनि एकदम ढिला ल्याइदियो। अब नेक्स्ट डेस्टिनेसन के प्यान्चो भिला जाने भने होइन? ओए शेखर, कहाँ छ प्यान्चो भिला?
येल्लोमा जुम गरिदेऊ।
येल्लोमा जाउँ। अँ यस, त्यहाँ चाहिँ नि ककटेलहरू एकदम मिठो पाउँछ भनेको छ। सो let's see, हामी त्यहाँ गएर ट्राई गर्छौँ। अनि तर मेन थिङ is ठाउँ पाउँछ कि पाउँदैन भन्ने हो, किनभने it's Saturday, it's gonna be very busy. अब होपफुल्ली पाउँछ होला, let's see. सबैजना रमाइलो गरिरहेछन् किनभने भोलि पनि हाम्रो पार्टी छ Halloween, so everybody is very excited होइन?
म चाहिँ
ल ल, म एउटा कुरा भन्छु नि, के बन्ने रे सरोज तिमी भोलि?
सरप्राइज।
रिची तिमी के बन्ने?
म त जोम्बी नै होला है अब।
अनु
Everyone is zombie.
Skeleton
तिमी? सुन्ता?
Bad bad street girl.
Skeleton बन्ने रे।
के भनेको?
राज भोलि के हलोइन पार्टीमा के बन्ने?
म जोकर।
जोकर। शेखर?
कालो प्यान्ट
म जम्बी।
जम्बी।
माथि मात्रै स्केलेटन।
अनि मुखमा चाहिँ
रतिश तिमी के बन्ने रे भोलि?
म डिपेन्ड्स अब त्यो
त्यो गरेर नि
दाइ डिपेन्डेन्ट हुने क्या।
होइन, त्यो मुकुट मेरो दुईटा टाउको छिर्ने मुकुट छ।
मुकुट, मुकुट मास्क।
अब त्यो पछाडि बाँध्न पायो भने चाहिँ हो, नभए चाहिँ मुखमा यसो के के टाल्नु दल्नुपर्छ।
अनि अभिषेक के बन्ने?
म ह्युमन बिङ।
बोला उत्सवलाई कुराउँदै उत्सव
म त पसेँ।
उत्सव हरायो नि त, वेयर is उत्सव?
के काम जानुभयो गाडीमा?
कहाँ? ए प्यान्चो भिला त्यही छ। Let's go guys.
छैन, म मेरो ड्रेस देखाउँछु।
ल ल ल, ए सबैले फिट चेक गर, फिट चेक गर ल।
यस्तो हुन न। छैन मेरो picture.
यहाँ अँध्यारो छ,
I don't even know like where from where did I buy this.
मेरो पनि छैन फिट Check आज। भयो त जाडो है,
यस्तो हेर न।
Soros looks like drunk, but he's acting like
भन्दिनँ के भन्छ, के के भन्छ नि।
कस्तो भयो प्राइस?
मिठो भयो खानेकुरा त मिठो थियो,
कस्तो भयो?
मिठो थियो खानेकुरा,
मिठो थियो।
फाइनली
मिठो थियो, चिकन
भोक पनि
30 minute
एकदम मिठो।
चिकन एकदम मिठो राम्रो।
मोर देन 30 मिनट नि, मोर देन 30 मिनट हो नि।
wait गराए पनि तर टेस्ट मिठो थियो, वर्थ it.
अँ मिठो थियो किन
शेखर डान्स गरिदिनु न त्यो।
आज हाम्रो फर्स्ट नाइट आउट जस्तो हो नि यो त, नोटिस गऱ्यो भने होइन,
अँ
हो नि।
धेरै घुम्न मात्रै जान्थ्यो हामी, फर्स्ट
नाइट आउट होबार्ट आएदेखि त नाइट आउटै न, खालि न्यु इयरमा गए पनि त्यही न्यु इयरमा मात्रै हो।
नाइट आउट जस्तो के। दसैँ तिहारको ओकेजन पारेर एउटा नाइट आउट।
बिच चिसो छ होबार्टमा जहिले पनि त्यस्तै हो कि समर भन्ने होइन।
हामी किन जाममा किन यहाँ बस्या?
ऊ दाइ उता आइसक्नु भयो।
उत्सवलाई उत्सव आइसक्यो,
कहाँ राखेको छ तिमीले गाडी यति नजिक?
त्यही हो उत्सव, स्टे there.
बाबा उता हो कि
उत्सव तिमी भोलि हलोइन पार्टीमा के बन्ने रे?
स्केलेटन?
उहाँले जे बनाइदियो त्यो भन्नु।
के तिमीलाई के डिजाइन स्केलेटन बन्ने हो?
यता पछाडि पनि छ के भोटो भन्ने के
अँ भुडु भुडु अँ के तिमी स्लाइड हो रे, स्लाइड जाऊ शेखर तिमी जाऊ न।
यो त आफै स्लाइडिङ खुल्छ, स्लाइडिङ खुल्छ। ल जाऊ, ल जाऊ त, सर खुल्छ है।
खोल्यो खोल्यो
Welcome to Welcome to Pancho Villa.
ल, go guys, go guys. Okay, thank you. Check in गर्नुपर्छ होला गाइस, don't forget है, मलाई पनि इन्क्लुड गर because I am vlogging right now, so I am not gonna check in. It's packed. Wow, कस्तो राम्रो रहेछ है ठाउँ, कस्तो राम्रो है।
राम्रो छ, but there is no space.
त्यही त हुन्छ भनेर थाहा थियो नि, स्पेस त हुँदैन भनेर। लु
They are full.
छ रहेछ,
छैन, कुरा गर्दैछ,
बुकिङ छैन त ठाउँ नै।
बुक गर्नुपर्ने हो।
अब प्यान्चो भिल्लामा फ्लप खायो किनभने it was really busy, book गर्नुपर्ने थियो, it's Saturday night भएको भएर अब हामीले सिटिङ पाएनौँ।
Video video video.
अब हामी अर्को डेस्टिनेसन गाइस, गाइस ओए कहाँ गएको
Guys guys guys,
बिहा भइसक्यो
आफ्नै कुरामा मस्त छ। अब हाम्रो भुडु भुडु, let's see.
Skeleton बन्ने
मेरो देखाउँछु क्या दिदी।
ल अब के यहाँ यस्तो अँध्यारोमा एकछिन
प्याक छ,
के रिजर्भ भन्छ त,
विकेन्डमा पाउन गाह्रो हुन्छ कि दाइ।
रिजर्भ भन्छ त,
जाउँ बरु यसो गरौँ
ए यो ऊ होला, यिनीहरूले आफैले मान्छेहरू रिजर्भ
सोधौँ न,
अँ जाम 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 ए अलरेडी
गरेको।
होइन होइन सोधौँ न,
रिजर्भ छ। यहाँ हेर्नु न, अगाडि नै रिजर्भ छ।
रिजर्भ फर पार्टी
रिजर्भ हो यो, रिजर्भ हो।
रिजर्भ अरू पनि पाइहाल्छ नि, अरू पनि पाइहाल्छ नि हामीले, यतातिर टन्नै छ के।
रहेछ भित्र चाहिँ।
अब हामी चाहिँ नि नेक्स्ट डेस्टिनेसन ओ बारमा आइसकेका छौँ। We gonna rock. Let's go. Are you guys excited? Let's go, let's go, let's go.
चाहिँ अब हाम्रो लास्ट डेस्टिनेसनमा आइपुग्यौँ आजको हाम्रो डिनरको लागि यम्मी इन हाउस। यहाँको माछा चाहिँ खतरा फेमस छ, बाह्रमुन्डी माछा।
यहाँको फुड एकदम मिठो छ, favourite, one of our favourite Chinese food.
जहाँ गयो नि फर्के अलिक टन्न हाल्ने।
जता गयो
मिठो पनि, रिजनेबल प्राइस पनि।
लास्टमा
We love Yummy, we
उता
आखिर बाहिर जहाँ खान गयो नि लास्टमा भात खान चाहिँ यहीँ आउने हामी।
love Yummy.
गाइज म हजुरहरूलाई देखाउँछु हाम्रो इन्ट्री गर्ने ठाउँ आउँदैछ, केवल 10 पाइला मात्रै टाढा छ। ल गर्नु है त, 8 9
भित्र त बसौँ है हामी।
है त। दिदीले चाहिँ ढोका खोल्नुभयो।
रहेछ होपफुली खाली रहेछ यहाँ भयो
चेकिङ गर्नु न, कस्तो मेरो फोन त ब्लगमा
चेकिङ गर न।
यो चाहिँ हाम्रो टेबल हुनेवाला छ,
जहिले जहिले अलवेज यही टेबल।
अलवेज हाम्रो लागि
घुम्ने टेबल यस्तो हो नि त। ल will be back very soon.
checking गर्दैन।
ल हाम्रो मेन डिस आजको चाहिँ नि आइसकेको छ।
हाम्रो always every time only that one.
यो चाहिँ नि कुक हुँदैछ, एकदमै मिठो yummy fees हो यो।
Final destination
अनि त्यसो भएर यो रेस्टुरेन्टको नाम पनि यमी इन हो।
यहाँ अरविन्द
अनि यो चाहिँ नि हाम्रो कोल्ड नुडल्स, यो पनि एकदमै यमी छ। अनि हाम्रो यम्मी
final destination
आज तिन ठाउँको चार्ने गाइजहरू यिनीहरू नै हो।
साथीहरू पनि एकदम रेडी भइसकेको छ।
final destination
के गर्ने रे आजको फाइनल डेस्टिनेसन होइन,
तिनचोटि अस्ति भात थप्दैन नि।
आज चाहिँ भोलिको हेलोइन पार्टीको लागि वार्मअप पार्टी आज pre party warm up party आज।
अर्गनाइजर भोलिको हेलोइन पार्टी, आज प्री party.
अब डिस्कसन
अब आज चाहिँ नि मेन डिस्कसन गर्नुपर्छ है। अब डिस्कसन गर्नुपर्छ, अरू फुड पनि आउँदैछ।
दाइको खासमा पापा
अनि खानालाई एकदम रेडी भइसकेछ।
बिग नाइट भयो हाम्रो, 7 बजेदेखि आएको होइन, बिग नाइट भयो आज हाम्रो
यस अभियसली
फर्स्ट नाइट आउट पनि भयो, बिग पनि भयो।
weekend first night आउट
नाइट आउट पनि, तर सर्ट नाइट आउट अब एकदमै त्यस्तो वाला
सर्ट आउट, किनभने अब भोलिको लागि पनि त राख्नु पर्यो
short but
पऱ्यो। भोलि पनि फेरि अगेन पार्टी, भोलिको लागि पार्टी छ again.
होइन, भोलिको लागि नि स्टामिना राख्नु पर्यो नि त फेरि। ल आयो बहिनी,
Another, is that a vegetarian?
Oh, that's all right.
That's a vegetarian one.
Is it vegetarian?
That's a vegetarian?
Vegetarian? All right. Yes.
Okay, that's for them.
These are our
I'm
Vegetarian guys.
vegetarian guys. नमस्ते गरिदिनु न हाम्रो
Namaste, vegetarian.
गाइजहरू
दाइ आज अलिक ठुसो हुनु भएको छैन है।
गोरु देऊ र गौमाता।
They love animal a lot.
Yes, we do. We also love animal.
So yeah, we also love I love chicken again.
That's why we eat. I love chicken. I can't live without
Rice, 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 rice.
And fish is really good for omega.
Omega 3.
के अरे?
1 p.m. उनीहरूले इन्फर्मेसन दिनुहुन्छ।
के अरे?
यदि तपाईँहरू राति या केही स्पाइसी एकदमै
के खाने हो कि
आफ्टर पार्टी खाने ड्रिङ्क
क्रेभ गरिरहनु भएको छ भने this place Yummy Inn Barrack Street
best spot.
1 बजेसम्म, रातिको 1 बजेसम्म ओपन हुन्छ।
आउँदा उनीहरूलाई गएर देखाइदिनु भिडियो।
सो आउन सक्नुहुनेछ सबैजना परिवारको साथ या अलोन या with your friend, just like Abhishek.
Grace, eggplants, this side.
Abhishek भएछ नि एक्लै आउँथ्यो, हामीलाई पनि
Best spot in town.
ओ एक्लै आउँदैन,
नलिकन
That's all right.
आउँछ तिमी एक्लै के हो त्यो?
एक्लै आउँछ नि ऊ होइन, उसले Uber it's गर्थ्यो
Eggplant.
ए एग प्लान्ट हो। ओभर it गरी पनि सक्यो।
है, उबर it's गर्थ्यो उसले।
ल खाऊँ न त अब।
Yummy, let's dig in guys.
Guys, let's dig in.
Okay.
ल यसरी खानाको खिच्देऊ, यसरी खानाको खिच्देऊ।
Yes.
ल let's dig in.
Tasty.
तात्दैछ, उम्लिँदैछ,
यो ला यो यस्तो
End of
उम्लिँदैछ।
यस्तो मल त।
the night. रमाइलो भयो।
मैले हल्का धेरै अनि पास गर्नुपर्ने।
Next week
यो त आफूहरूले नै खायो हुन्छ ब्रो, यो त यो त
दाइहरूको नि हो।
यो त दाइहरूलाई नि हो।
खानु न।
यो त मिठो, यो
यो हजुरको नि हो नि।
यता दियो नि धुमा होला।
लौ सर, दिइहाल्नु।
त्यतातिर पनि घुमाइदिनु। ओहो
त्यही त।
मिठो छ।
तातो रहेछ कि।
मलाई नि खिच्देऊ न।
के दाँत दुखाएको छ?
दाँत दुखाएको छ अरे।
ए, तातो छ भनेको।
ए।
कस्तो?
होइन।
धेरै धेरै धन्यवाद मेरो प्यारो दाजुभाइ अनि दिदीबहिनी।
प्यारो दाजुभाइ दिदीबहिनीहरू भन न।
भाइ छैन ए रहेछ।
ए भाइ के गर्ने यार, पार्टीका आउन लाग्दा भाइ छैन राइद यार झन्।
मेरो प्यारो दिदी र दाइहरू
भयो अनि मेरो रात रङ्गिन गरिदिनु।
बुढा पनि छ फेरि।
रात रङ्गिन त हुन बाँकी है।
कल करेंगे रात रङ्गीन।
सरोज के घर पे। सरोज लाइटहरू छ कि नै त्यो कोठामा?
सेल्फ सर्भ गर्नेहरूलाई
त्यो पनि राम्रो एक्स्ट्राको लागि क्या।
घुम्नेवाला छ, दाम मिलेर
होइन, घुम्नेवाला होइन, उसको त त्यो
ल हाम्रो केक कटिङ चाहिँ सक्यो।
मेरो भात राख्दैन, म धेरै खान्छु कि थोरै। मेरो भातको नदियो।
सबैजना अब केक खानमा व्यस्त छन्, हामीलाई चाहिँ केक पनि नदिने।
खै यार, हामी घरकै मान्छे नजिकको गिफ्ट हेरेर के गर्ने यार?
सबैजना केक काट्दैछ, यत्रो ठुल्ठुलो पिस।
त्यही त यार।
हेर न त्यहाँ केक बाँडेको रे। हेर न गति, ओ my God, के भएको होला यो गति?
खोइ, दिदी त झ्याप भइसक्यो। दिदीको आँखामा हेर्नु त, आँखामा हेर्नु त, दिदीको झ्याप भयो भने त्यस्तो देखिन्छ आँखा। अरू भेट्दा त्यस्तो थियो र।
लेन्सको कमाल हो, लेन्सको रे के हजुर।
के हो शेखर ब्रो भन्दै त्यत्रो ठुलो बाइट
बिगार्यो।
त्यत्रो ठुलो सबलाई सानो सानो काटेको।
ल राज, तिमी त आफै लिने होला।
हजुर। होइन, ठुलो देऊ न आफै।
आफ्नै ठुलो देऊ अरे।
कहाँ हो त्यो?
अब हाम्रो डिनर सकिसकेको छ अहिले। लगभग रातिको 11:30 बजी बज्न आँटिसकेको छ। सबैजना एकदम टायर्ड र निदाउने क्रममा छन्। अब घर जाने हो, फेरि भोलि पनि अर्को पार्टी छ, त्यसको लागि पनि फेरि रेडी गर्नु छ। बिहानै उठेर ग्रोसरी गरेर सबै रेडी गर्नु छ। अब घर जाने टन एकदम धेरै पनि खाइयो, अब उकुस मुकुस भइसक्यो कस्तो एकदमै। सबैजना घर जान आतुर भएका छन्। बाहिर चिसो छ, सेम सेम ओल्ड स्टोरी होबार्टको, जहिले चिसो छ। ल अब आजको लागि चाहिँ नि हाम्रो भ्लग एन्ड हुन्छ, फेरि भोलि पनि अर्को भ्लग बनाउनु पर्छ। आजको दिन चाहिँ नि एकदमै रमाइलो भयो। धेरैवटा ठाउँहरू गएँ, पब पनि गयो, अनि बार पनि गयो, अनि त्यसपछि अनि डिनरको लागि पनि चाइनिज रेस्टुरेन्ट पनि आयो। So we are done for the night. So अर्को भ्लग लिएर फेरि अवश्य आउनेछौँ। So till then keep loving us, supporting us. So guys, don't forget to comment,
like,
comment,
share and subscribe to
Rabi and Srina channel.
Ooh, bye guys, good night. Good night.